भ्रष्टाचारको आरोप लागेकाहरू उम्मेदवार हुन पाउने, जनप्रतिनिधि हुन नपाउने। प्रचण्डलाई ओलीको कटाक्ष, एमाले जस्तो हुन पाए मान्छे कुट्दै हिँड्ने थिए। घरमै झन्डै मारिए बलिउड अभिनेता सलमान खान। काकाले आमा जलाएको जब 16 वर्षीय छोरीले देखिन्। 25 वर्षदेखि रोकिएको चीन मध्य एसिया रेलमार्ग निर्माण सुरु गर्ने तयारी। अन्तर्जातीय प्रेम विवाहलाई बलात्कार मान्ने आदेश उल्टियो। भरतपुरको चाँगुनारायण केन्द्रबिन्दु बनाएर 4.7 म्याग्निच्युडको भूकम्प। ग्याङस्टरले सलमान खानको हत्या योजना बनाएको खुलासा। 69 लाख युक्रेनीले देश छाडे। काठमाडौँमा एका बिहानै भूकम्प हल्लायो उपत्यकासहित आसपासका जिल्लाहरू। पृथ्वी राजमार्गको आबु खैरेनी खण्ड बेलुका 7 बजेबाट बन्द हुने। बञ्चरे डाँडामा फोहोर विसर्जनका लागि 10 अर्ब लाग्यो भन्ने कुराको विश्वास गर्न सकिँदैन नेता लामाङ। प्रचण्डलाई हैसियतमा रहेर बोल्न ओलीको सुझाव। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। भ्रष्टाचारको आरोप लागेकाहरू उम्मेदवार हुन पाउने, जनप्रतिनिधि हुन नपाउने, आपसमा बाँच्ने दुई थरी कानुन प्रावधानलाई यथावत राखेर आगामी निर्वाचनमा समेत भ्रष्टाचारका आरोपितहरूलाई उम्मेदवार हुन पाउने तर निर्वाचित भएमा पदमा बहाल हुने नपाउने परिस्थिति दोहोरिन सक्छ। गत मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक सूचना निकाल्यो। अख्तियारले निर्वाचन आयोग, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अनि सम्बन्धित स्थानीय तहमा पत्र पठाएर भ्रष्टाचारको आरोपमा निलम्बित भएका र विशेष अदालतबाट दोषी ठहर भइसकेकालाई निलम्बन गर्न भन्यो। अख्तियारको यो निर्णयपछि दुई प्रश्न एकैसाथ उब्जिएका छन्। एक, भ्रष्टाचारको आरोपमा विशेष अदालतबाट दोषी ठहर भएका व्यक्तिले उम्मेदवारी दिन निर्वाचित हुँदा समेत प्रतिस्पर्धा र सम्बन्धित निर्वाचन अधिकृत पत्तो पाएनन्। अर्को, स्थानीय तह निर्वाचन ऐनमा भएको व्यवस्था जसले भ्रष्टाचारको आरोप लगाएका व्यक्तिलाई उम्मेदवार हुन छेक्दैन तर निर्वाचित भएपछि पदमा बहाल हुन सक्ने काम गर्न रोक्छ। निर्वाचन आयोगले आफूसँग प्रत्यक्ष सरोकार राख्ने नीतिगत छिद्रोको पहिचान नगर्दा एउटा स्थानीय तह र तीनवटा वडा नेतृत्वविहीन भएका छन्। यही नीतिगत त्रुटि कायम राखेर आगामी निर्वाचनसम्म नसच्याई भ्रष्टाचारका आरोपितलाई प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधि प्रतिस्पर्धा गर्न कुनै कठिनाई हुने छैन। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया संसदले पारित गरेको ऐन अनुसार नै आयोगले उम्मेदवारहरूको योग्यता र अयोग्यताको मापदण्ड निर्धारण भएको बताउँछन्। ऐनमा नै भ्रष्टाचार मुद्दामा दोषी ठहर भई फैसला अन्तिम भएर बसेको व्यक्ति उम्मेदवार हुन अयोग्य हुने भएको छ। उनी भन्छन्, भ्रष्टाचारको आरोप लागेकै भरमा हामीले उम्मेदवार हुन रोक्न मिल्दैन। उनले प्रतिनिधि सभा र प्रदेश सभामा पनि उस्तै योग्यता थोकिएकाले भ्रष्टाचारको आरोप लागेका कुनै व्यक्तिलाई उम्मेदवार हुन रोक्न नसकिने बताए। अख्तियारले निलम्बन गर्न पत्राचार गरेका 4 जना मध्ये देवी दत्त उपाध्याय कैलालीको मोहन्याल गाउँपालिकाका अध्यक्ष निर्वाचित भएका छन्। उनी सोही गाउँपालिकाको वडा नम्बर 2 को वडा अध्यक्ष हुन् र सार्वजनिक सम्पत्ति हामी नोक्सानीको आरोपमा भ्रष्टाचारको आरोपमा मुछिएका हुन्। उनीहरू विरुद्ध अख्तियारले 2 वैशाख 2079मा दर्ता गरेको भ्रष्टाचार मुद्दा अहिले पनि विशेष अदालतमा विचाराधीन छ। मोहन्याल गाउँपालिका 3 का वडा अध्यक्ष नन्दराम गिरी पनि देवीदत्त झैँ भ्रष्टाचार आरोपमा मुछिएका हुन्। उनले भ्रष्टाचारको आरोपमा निलम्बित भएकै अवस्थामा दोहोर्याएर उम्मेदवारी दिएर निर्वाचित भए समेत भए अख्तियारले उनलाई समेत निलम्बन गर्नु भनी पत्र पठाएको छ। नुवाकोटको विदुर नगरपालिका 1 स्थित सुलक्षण माविका प्रधानाध्यापक हरिराम भण्डारीले विद्यालयको रकम हिनामिनाको आरोपमा भ्रष्टाचारमा मुछिएका हुन् र भ्रष्टाचारको आरोप लागेको 20 भदौ 2076 देखि निलम्बन रहेका उनले त्यही अवधिमा विदुर नगरपालिका 1 वडा अध्यक्षको उम्मेदवार दिएर निर्वाचित समेत भए। अछामको पञ्चदेव विनायक नगरपालिका 7 स्थित कालीदेवी माविका शिक्षक सुरत बहादुर राउतले भने नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको आरोपमा विशेष अदालतबाट दोषी ठहर भएका व्यक्ति हुन्। उनी सोही नगरपालिकाको वडा नम्बर 7बाट वडा अध्यक्ष निर्वाचित भए। उनले विशेष अदालतमा 5000 जरिवाना बुझाए तर फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेनन्। उनको हकमा भने निर्वाचन अधिकृतले कुनै विवरण परीक्षण नै नगरी महन्याल पत्र स्वीकृत गरेको देखिन्छ। उम्मेदवार हुन पाउने तर निर्वाचन भएमा काम गर्न नपाउने व्यवस्थाले दुई कानुन बीच समन्वय र तादात्म्यको अभाव देखिन्छ। यसले सम्बन्धित स्थानीय तहमा जनप्रतिनिधिहरू आफूले प्रतिनिधि चुन र उनीहरूबाट सेवा लिन पाउने अवसरबाट वञ्चित भएका छन्। मुद्दा विशेष अदालतमा विचाराधीन भएको त्यो टुङ्गो नलाग्दासम्म मोहन्याल गाउँपालिकाको अध्यक्षका लागि अर्को निर्वाचन समेत हुँदैछ। वडा अध्यक्षको हकमा पनि त्यस्तै हुनेछ। भ्रष्टाचारमा मुछिएको र सार्वजनिक पदमा भएको व्यक्तिमाथि मुद्दा चलेपछि प्रमाण लुकाउने जोखिम हुने मान्यताका आधारमा उसलाई निलम्बन गरिन्छ। भ्रष्टाचार निवारण ऐनमा भ्रष्टाचार मुद्दा लग्न साथ त्यसको किनारा नहुँदासम्म सार्वजनिक पदमा भएको व्यक्ति निलम्बन हुन्छ। तर निर्वाचन सम्बन्धी कानुन त्यससँग अनुकूल हुने नदेखिएकाले भ्रष्टाचार मुद्दा लागेकै कारण उम्मेदवार हुन रोक नहुने व्यवस्था राखियो।
विभिन्न निकायमा निलम्बन गर्नु भनी पठाएका जनप्रतिनिधिको मुद्दा फरक फरक छ। मुद्दा चलेको छ, त्यो विचाराधीन अवस्था रहेकाले निर्वाचित जनप्रतिनिधि निलम्बित अवस्थामा हुने भएकाले पदमा बहाल हुन नदिनु भनिएको छ। अर्का एक जनप्रतिनिधिमाथिको आरोप भनी पुष्टि भइसकेको हो र उनले सर्वोच्च अदालतमा पुनरावेदन नगरेका कारण अन्तिम भएर बसेको यो झुक्काएर उम्मेदवारी दिई उनी निर्वाचित भएका हुन्। स्थानीय तह निर्वाचन ऐनको दफा 13मा जन उम्मेदवारीको आयोजित सम्बन्धी व्यवस्था छ। दफा 13मा च भ्रष्टाचार, मानव बेचबिखन, लागु औषध, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग र अपहरण र नैतिक पतन देखिने अरू सजायमा 20 वर्षभन्दा बढी सजाय पाएको र त्यो अन्तिम भएको व्यक्ति उम्मेदवार हुन नपाउने व्यवस्था छ। अछामको पञ्चदेव 7 का वडाध्यक्ष सुरत बहादुर रावल भ्रष्टाचारको आरोपीमा दोषी ठहर भइसकेका र उनको मुद्दा अन्तिम भएकाले उनी उम्मेदवार नै हुन पाउँथेनन्। आफ्नो वडामा रहेको विद्यालयमा नक्कली प्रमाणपत्र पेश गरेको आरोपमा भ्रष्टाचार मुद्दा चलेर दोषी ठहर समेत भएकाले उनको अवस्थाबारे ओडावासीलाई थाहा नहुने कुरा थिएन। तर उनका प्रतिस्पर्धी र अरू कसैले पनि निर्वाचन अधिकृतले कार्यकालमा उजुरी दिएनन् र उनको उम्मेदवारीले वैधता पायो र जनमतबाट उनी निर्वाचित समेत भए। अब भने उनी निलम्बनमा परिसकेका छन्। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन सम्बन्धी कानुनमा भएको व्यवस्थाले अस्वाभाविक मान्दैनन्। कुनै पनि आरोपमा मुछिएको व्यक्ति अदालतबाट दोषी ठहर नहुँदासम्म निर्दोष मानिन्छ भन्ने फौजदारी कानुनको आधारभूत सिद्धान्त हो। उनी भन्छन्, मुद्दै लागेको आधारमा कुनै पनि नागरिकलाई उम्मेदवार बन्न मिल्दैन भने स्वाभाविक देखिँदैन। यति हुँदाहुँदै पनि निर्वाचन भइहालेमा भ्रष्टाचार निवारण ऐन अनुसार उसको हैसियत निलम्बनमै रहन्छ। अदालतबाट सफाई पाए पदमा बहाल हुन पाउँछ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रचण्डलाई ओलीको कटाक्ष, एमाले जस्तो हुन पाए मान्छे कुट्दै हिँड्ने थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दल अरू पार्टीसँग तुलना गर्न नसक्ने गरी मजबुत बनेको प्रमाणित भएको बताएका छन्। मोरङमा शुक्रबार आयोजित कार्यक्रमलाई भेटवार्तालाई सम्बोधन गर्दै ओलीले सिटमा थौलो थोरै तलमाथि भए पनि एमाले सबभन्दा ठूलो पार्टी भएको बताए। स्थानीय चुनावमा लोकप्रिय भोट सबभन्दा बढी एमाले पाएको भन्दै उनले भने, सिटमा अलिकति तलमाथि भयो होला, तर त्यो जसमा सिट आफ्नो भोटले होइन, त्यो थलामा जुठा गाँसहरू परेका छन्। नेकपा एमाले यस्तो होइन, आफ्नो भोट छ, तर कतिपयले काङ्ग्रेसलाई एमालेको हात बनाइदिने भनेर धम्की दिएको भन्दै प्रचण्डप्रति व्यङ्ग्य गरे। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले हालै एक सार्वजनिक कार्यक्रममा काङ्ग्रेसमा दम्ब देखिए एमालेको जस्तो हालत बनाउने चेतावनी दिएका थिए। काङ्ग्रेसले घमण्ड नगरोस्, घमण्ड गर्यो भने एमालेको हालत बनाइदिन्छु, एकजनाले धाग लगाएको सुनियो। प्रचण्डको नाम नलिई एमाले अध्यक्ष ओलीले भने, तिनको उचाइ कति छ भनेको कम्मर कम्मर अलि पुग्दा रहेछन्, धाग चाहिँ कत्रो थियो भने काङ्ग्रेसले घमण्ड नगरोस्, एमालेको हालत बनाइदिउँला, आफ्नो हालत के छ भन्दा घुँडा घुँडा यस्ताले धाग लगाउँछन्, एमाले जस्तो बनाउने। एमाले जस्तो हुन पाए के गर्थे होलान् तिनले, मान्छे कुट्दै हिँड्थे, पहिले मान्छे मार्दै हिँडेको होइन ओलीले भने देशको सबभन्दा ठूलो बनाउन पाए के हुन्थ्यो। अब आउनु अर्को समाचारतर्फ लागौँ।